सबैलाई जय मसीह अनि गुड मर्निङ। आज यो सन्डे 10 बजी चर्च जाँदैछु साथीहरू। आज चर्चमा भजनहरू गाएको, वचनहरू पढेको तपाईहरूले सुन्नु सक्नुहुन्छ अनि हेर्नु पनि सक्नुहुन्छ। तपाईँ मलाई फलो गरिरहनुहोस् है। है साथीहरू, हेर्नुहोस् पर चर्च जाँदैछु है म चाहिँ। को कोलाई मनपर्छ गुलाबको फुल भन्नुहोस्। यो चाहिँ हाम्रो श्रीखोला सागुको ब्रिज हो। हाम्रो गाउँ है साथीहरू, यो चाहिँ यस्तो छ है बाटो हाम्रो चाहिँ। सिक्किम प्युरेटार हो यो चाहिँ। चर्च पनि आइपुग्यो। यस्तो छ है हाम्रो चाहिँ चर्च साथीहरू।
यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिला गर्नेहरूको बैठकमा बस्दछ। तर परमप्रभुको व्यवस्थामा नै उसको चित्त रहन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसको ध्यान हुन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन र जसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ।
ला।
घाँसहरू ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहिरहन्छ। सबैलाई प्रभुको मसीह।
सबैलाई जय मसीह। एउटा बेरियाको छ, एउटा थिस्सलोनिकीको छ। यस्तै डाँडामा बढी मात्रामा दिनुहुन्छ भनेर हामी हेरिरहेको छौँ यहाँनिर, होइन? मत्ती 7:7 मागिरह, खोजिरह, घचघचाएर थुप्रै ठाउँ भनेको छ। अस्तिको आइतबार हामीले के हेऱ्यौँ? अहिलेको नानीहरूमा छ दर्शन? छैन कि छ? पहिला पहिला सानो नानीहरूले सपना दर्शन देखेको कतिवटा दर्शन छ लु भन्नुहोस् त, एकछिन कसलाई याद छ? बाबुहरू भन्नुहोस्, तपाईँहरूको नानीहरूलाई के बनाउनु लु भन्नुहोस्, नानीहरूलाई के बनाउने भविष्यमा? इन्जिनियर? मैले अस्ति भने नि तपाईँलाई होइन, एउटा बाउलाई थाहा चाहिँ थिएन बिचरा, ठुलो छोरालाई डक्टर गरे, माइने छोरीलाई कुनै के गरे। अब त्यस्तैतिर मात्रै ध्यान छ। पास्टरको झन् कुरा ए नगर नगर, दुःख पाइरहेछस् तैँले, साह्रो दुःख पाउँदैछस्। आज म बताउने वाला छु इम्पोर्टेन्ट कुरोहरू, होइन? र यहाँका मानिसहरू
किनभने उनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र गर्नुभए र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्र खोज्ने गर्थे।
आमेन हुन्छ, बस्नुहोस्। बेरियाको मान्छे चाहिँ त्यो कुरा ठिकै हो कि होइन भनेर घरमा गएर पनि पढ्थे, तर सक्दैन कि सक्दैन? प्रेरित 1:8 छ नि त, होइन? जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछ र प्रमाणसहितको गवाही भनेको छ त्यहाँ। र जहीँ पनि अदालतमा जाँदा पनि गवाही चाहिन्छ। अब यो मण्डलीमा छैन दान वरदान, कसरी चाहिँ प्रचार गर्ने, कसरी बिमारीबाट जाति हुने? र अर्को चाहिँ लेखेन, अरू भाइहरू पनि थियो होइन, उनीहरूले लेखेन। अन्त न बाइबल याद गर्छ न हामी प्रार्थना गर्छौँ, होइन? म बल्ल बल्ल र यसलाई चाहिँ के भन्छ? परमेश्वरको हात, होइन? विश्वासको वरदान र आश्चर्य कर्म गर्ने र चङ्गाइको वरदानलाई चाहिँ परमेश्वरको हात भनिन्छ। यसलाई चाहिँ शक्तिको वरदान भनिन्छ। तीन भागमा पङ्क्ति गरिएको छ। र अर्को चाहिँ अब बोल्ने वरदान आयो। बोल्ने वरदानमा चाहिँ के हो? अन्य भाषा अर्थ खोल्ने अब आयो, होइन? अर्को अगमबाणी बोल्ने। अगमबाणी सबैभन्दा उल्टा भएर विश्वास वरदान भयो, छोरा दिएको छोरी पो भयो। येशूले भन्नुभएको कुरो है यो चाहिँ।
मनोयोग दिनुभएको रहेछ। अनि प्रभुको वचनमा लेखिएको छ, 9वटादेखि अझै धेरै वरदानहरू छ है, जसको बारेमा हामी त्यहाँ विभिन्न पत्रहरूमा पनि लेखिएको कुराहरू पाउँछौँ। तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। र हामी सेवाको अगाडि बढाउनेछौँ। हामी एउटा कोर्स गाउँदै सबैजनालाई जनाउँछौँ।
नमस्ते my love. नमस्ते, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।